यो 2 वर्षको पिरियडमा हामीले 4वटा अधिवेशनहरू सम्पन्न गऱ्यौँ। 3वटा गैर सरकारी विधेयक दर्ता भए, सरकारी विधेयक 37वटा दर्ता भयो, टोटलमा 40वटा विधेयकहरूमा हामीले काम गऱ्यौँ। त्यसमा 17वटा विधेयकहरू पारित भए। अर्थ विधेयक 6वटा छ, अरू 11वटा भए। कतिपय विधेयकहरूको चाहिँ काम भएर प्रतिवेदन पनि गएर बसेको छ। केही विधेयकहरू सरकारले विशेष राजनीतिक दलसँग सम्बन्धित फिर्ता पनि लियो र गैर सरकारी विधेयकहरू छलफलमा एउटा विधेयक राष्ट्रिय सभाबाट पठाएको मर्यादा क्रमसँग सम्बन्धित बसिरहेको छ। अरू चाहिँ माननीय मन्त्रीजी स्वयं नै त्यसको प्रस्तावक भएको कारणले गर्दा दर्ता उहाँ मार्फत भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब फिर्ता हुने अवस्था भयो, स्वतः निष्क्रिय हुने अवस्था भयो। एवं रीतिले अहिले हाम्रो पार्लियामेन्ट्री कमिटीहरूमा 15वटा विधेयकहरूमा हामी छलफल चलाइरहेका छौँ। विशेष गरी केही महत्त्वपूर्ण विधेयकहरू पनि छन्, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक जस्ता लगायतको बाटो। यी विधेयकहरूमा यो बिचमा लगायत 15वटै विधेयकहरू हामीले यो हाउस नचल्दाखेरिको अवस्थामा यसलाई करिब करिब आगामी यो विधेयक अधिवेशनबाट पारित गर्नुपर्छ भन्ने त्यो एउटा मोटो राखेर काम चाहिँ गरिरहेका छौँ। त्यो काम चाहिँ कसरी गरिरहेका छौँ भन्दा एउटा विशेष गरी साधारणतया कतिपय विधेयकहरू अलिक पहिलादेखि दर्ता भएका संशोधन विधेयकका रूपमा आएका विधेयकहरूमा मान्य सदस्यहरूको संशोधनका ती फिडब्याकहरू, ओपिनियनहरू, केही स्टेक होल्डरको ओपिनियनको आधारमा हामी क्रमशः त्यसलाई सहजीकरण गरिरहेका छौँ। विशेष गरी शिक्षा विधेयक र सङ्घीय निजामती विधेयकमा चाहिँ पार्टीका पोलिटिकल लिडरसिपको पनि कतिपय यसमा ओपिनियनहरू आवश्यक छ। त्यसकारण संसदको दायराभन्दा बाहिरबाट पनि कतिपय फिडब्याकहरू चाहिनुपर्ने, कतिपय स्टेक होल्डर र चाहिँ त्यसमा जोडिएका कतिपय एक्सपर्टहरूसँग पनि अलिक बसेर हामीले फराकिलो काम गर्नुपर्ने, त्यो कामका लागि पनि सहजीकरण गरेर हामीले केही एउटा मेकानिजम पनि भन्न खोज्यौँ। किनभने अहिले कोलिसनको गभर्मेन्ट छ, कोलिसन गभर्मेन्ट भएको कारणले गर्दा त्यसमा पनि एमाले काङ्ग्रेसको नेतृत्वमा सरकार भएको, दुई ठुला मेजर पार्टीहरू उनीहरूको उपस्थितिमा सरकार बनेको, त्यो सरकार भनेको संसदमा पनि मेजोरिटी हुन्छ, किनभने पार्लियामेन्ट्री कमिटी त्यो मेजोरिटी हुने भयो समितिमा पनि। उहाँहरूको उपस्थिति भएको बेलामा चाहिँ विधेयकहरूमा एकदम चाहिँ त्यसले काम चाहिँ प्रभावकारी ढङ्गले नहुने अवस्था चाहिँ नहोस्, त्यस्तो वातावरण नबनोस् भन्नका लागि हामीले कामहरू वर्कआउट गर्न खोज्यौँ। त्यसमा मुख्यतया हाम्रो अभ्यास के देख्यौँ अहिले बिचमा भने पहिला कहिलेकाहीँ बैठक नबस्ने, बैठक बस्ने कुराको निरन्तरतालाई हामीले भन्यौँ। बैठक निरन्तरता हुने तर सांसदको अनुपस्थिति हुने कुरा भयो। त्यसको सांसदको चाहिँ अहिले कोरम पुगेन भनेर प्रश्न सिर्जना हुने स्थिति छैन, बैठक भएन भन्ने पनि प्रश्न सिर्जना हुने स्थिति छैन। त्यसकारण त्यो कुराको निरन्तरता भएको छ। विधेयकहरूमा नियमित छलफलको पाटोहरू हामीले चलाइरहेका छौँ, त्यसले केही न केही अलिकति माइलेज लिएको छ। तर एउटा के देख्यौँ भने संसदले मात्रै कानुन निर्माणमा भूमिका खेल्यो, खेलेको सरी खेलेन भनेर चाहिँ कहिलेकाहीँ टिप्पणी बाहिर हुने गर्छ। सामान्यतया मैले के अभ्यास के हेरिराखेको छु भने यसमा सरकारले संसदमा विधेयक दर्ता गरिदिन्छ तर सांसदहरूले त्यसलाई कानुन बनाएर पठाइन्छ भन्ने ढङ्गबाट मात्रै सरकारले बुझ्नु हुँदैन। पछिल्लो चरणमा सरकारका मन्त्रीहरू, विशेष गरी विभागीय मन्त्रीहरू, जुन मन्त्रालय मार्फतबाट विधेयकहरू आएका छन् ती मन्त्रीहरूले आवश्यक समय नदिने, आवश्यक समन्वय र संयोजन नगर्ने कारणले गर्दा पनि विधेयकहरूमा प्रभावकारी छलफल भएर निष्कर्ष आउनका लागि सहजता बनेको छैन। त्यसले गर्दा कहिलेकाहीँ बैठकमा मात्रै मन्त्री उपस्थित भएर छलफल चलाएर हुँदैन। कतिपय विधेयकहरूमा त मन्त्रीले छुट्टै ढङ्गले मान्यज्यूहरूलाई, संशोधनकर्ताहरूलाई छलफल गरेर लुज फोरममा पनि डिस्कसन गर्ने, कन्टेन्टहरूमा चाहिँ बहस पैरवी गर्ने त्यो अभ्यास हाम्रो हो। तर अहिले त्यो मैले यो अहिलेको चाहिँ चारवटा अधिवेशनमा त्यो अभ्यास मैले देखेको छैन। मन्त्रीहरू नआएका कारणले गर्दा बैठक नहुने, मन्त्रीको समय कुरेर बैठक बस्न पर्ने र त्यो जटिलतामा छ। त्यस कारणले गर्दाखेरि यो विधेयक निर्माणमा चाहिँ मन्त्रीले पनि त्यत्तिकै जवाफदेहीपूर्ण ढङ्गबाट काममा भूमिका खेलिदिनु पर्ने हुन्छ। त्यो नगर्दाखेरि पनि लामो समयदेखि होल्ड हुँदै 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 बस्ने अवस्था पनि छ। त्यसले गर्दा हामीले यो विषयमा पनि त्यो कुरालाई नै अन्त्य गर्न खोजेका छौँ। विभागीय मन्त्रीजीहरूलाई आफूले आफ्नो विभाग मन्त्रालयसँग सम्बद्ध भएका विधेयकहरूमा पुरा समय दिने, त्यसका आधारमा चाहिँ भोलि मन्त्रीको चाहिँ कामको मूल्याङ्कनमा पनि त्यसलाई पनि एउटा इन्डिकेटर बनाउने भन्ने गरी पनि हामी संसदीय दलहरूले संयोजन गरिरहेका छौँ। त्यस हिसाबले हामीले अलिकति यो सत्तापक्षीय दलहरूभित्रको यो खालको तयारी मात्रै होइन कि त्योभन्दा बाहिर पनि विशेष गरी कानुन निर्माण भनेको चाहिँ सत्तापक्षी प्रतिपक्षी सबै कुरा हो।
प्रक्रियामा सत्तापक्ष भर्ता जवाफदेही हुनुपर्छ, ऊ मेजोरिटीमा हुन्छ, एउटा कुरा हो। तर कन्टेन्टमा सबैलाई साथमा लिएर राम्रो र बलियो प्रभावकारी कानुन बनाउने कुरा त्यो संसदले त्यो दायित्व अभिभार पुरा गर्नुपर्छ। सरकारले एउटा एङ्गलबाट ल्याएको विधेयकमा अपोजिसनहरूका कन्टेन्टहरूलाई पनि आम संशोधनकर्ता मान्यज्यूहरूको विषयवस्तुलाई पनि समेटेर लैजानुपर्छ, फराकिलो ढङ्गले लैजानुपर्छ र संसदलाई एउटा साझा एउटा चाहिँ फोरम आफैमा त्यो साझा फोरम हो, त्यस तथापि पनि कन्टेन्टहरूमा पनि विषयवस्तुहरूमा पनि अलिक फराकिलो समझदारी बनाएर प्रभावकारी कानुन बनाउनका लागि एकीकृत ढङ्गले जाउँ भन्ने हिसाबले पनि त्यस प्रकारको छलफललाई पनि बैठकहरूलाई पनि हामीले फेरि जोडिरहेका छौँ। जे होस्, संसदीय मामिलाभित्रका समग्र पक्षहरूलाई प्रभावकारी चुस्त दुरुस्त बनाउने गरी हामीले कति कन्ट्रिब्युट गर्न सक्छौँ, हामी पदाधिकारीको जिम्मेवारी रहेका साथीहरूले त्यस तहको संयोजन गर्ने कुराबाट हामी अगाडि बढिरहेको अवस्था हो। पहिलो कुरा त अहिलेको 15वटा विचाराधीन विधेयकहरू लोवर हाउसमा 15वटा छ, अप्पर हाउसमा 4वटा छ, 19वटा विधेयकहरूमा हामीले काम गरिरहेका छौँ। यो विधेयकहरूलाई पहिलो कुरा निष्कर्षमा पुर्याउनु पर्यो। यसका लागि अहिले पनि मैले भने पृष्ठभूमिमा केही हामी काम गरिरहेका छौँ, यसले थोरै माइलेज लिएको छ। यो पार्लियामेन्ट्री कमिटी वा पार्लियामेन्ट वा सांसदहरूको मात्रै कुराले विधेयकहरू अगाडि नबढ्ने रहेछ। विभागीय मन्त्रीहरूले जुन प्रकारको इनिसिएसन लिनुपर्छ त्यो प्रकारको इनिसिएसन लिनका लागि उहाँहरूको कतिपय कुरामा ध्यान पुगेको छैन। सानसाना कुराहरू उहाँहरू अल्झिने, बाहिर बाहिर बढी हिँड्ने त्यो कुरा र कानुन निर्माणको पाटो, किनभने कानुन निर्माण त सरकारको तहबाट आउनुपर्छ बिजनेस, भोलि पनि त्यो उहाँले चाहिँ त्यो ख्याल गर्नुपर्छ। राष्ट्रिय सभाको विधान एउटा विधान साहित्य समितिले एउटा अध्ययन गर्यो, झन्डै मेरो विचार 181 भन्दा बढी संविधान कानुनसँग जोडेका कानुनहरू बनाउनु पर्ने उसले एउटा निष्कर्ष रिपोर्ट निकालेको छ। 151 सङ्घीय संसदले, 24वटा प्रदेश सभाले, 6वटा स्थानीय सरकारहरूले। यस अर्थमा हेर्दाखेरि त्यो तथ्याङ्कमा तलमाथि होला कामको प्रकृतिका आधारबाट हाम्रा प्रिभेलिङ लहरू अहिले कैयौँ चालु अवस्था भएका कानुनहरूलाई पनि समयअनुकूल परिवर्तन गर्नुपर्ने छ, व्यवस्थित गर्नुपर्ने छ। आजको राष्ट्रिय आवश्यकता बमोजिम त्यसलाई परिमार्जन गर्दै लैजानुपर्ने कैयौँ पनि छ। यी सबै कामहरू आउँदा बिजनेसका रूपमा हुन्, तर यो बिजनेस सरकारको तहबाट आफ्नो तहबाट चाहिँ सरकारले तयारी गरिएको मेरो सूचनामा छ। जस्तो मान्नुहोस् अहिले दुईवटा, एउटा विधि विज्ञान र पानी जहाजसँग सम्बन्धित संसदमा दर्ता भइसकेको, अब प्रहरी ऐनसँग सम्बन्धित दुईवटा सशस्त्र र नेपाल प्रहरीको प्रक्रिया अगाडि बढेको, अरू लगायत अन्य कैयौँ कानुनहरूको विषयमा पनि सरकारले आवश्यक कामहरू गरिरहेको छ र विभागीय मान्य मन्त्रीहरूले पनि त्यसमा आवश्यक संयोजन गरे समय दिने कुरा भयो भने यो अलिकति प्रभावकारी ढङ्गबाट बिजनेस हाउसले पाउँछ। हाउसमा आएका बिजनेसमा पनि अब हामीले चाहिँ के छ भने एउटा क्वेसन संसदले सरकारले संसदलाई दर्ता गर्छ विधेयक, तर वर्षौँसम्म पनि संसदमै होल्ड भएर बस्छ भन्ने एउटा चार्ज अहिले हामीलाई लागेको छ। यो गम्भीर, यो हामी यसमा गम्भीर पनि छौँ। यसमा दुईवटा कुरा हो। एउटा हामी आफैले अर्थात् पार्लियामेन्ट्री कमिटीबाट वा पार्लियामेन्टको साइडबाट जुन तदारुकता देखाउनु पर्छ त्यसमा काहीँ कमी कमजोरी भएको छ, हामी पार्लियामेन्टको चाहिँ एउटा औपचारिक हामी पदाधिकारीको जिम्मेवारी रहेका दलका तर्फबाट हामीले त्यसलाई संयोजन गरेर हाम्रा कमजोरीहरूलाई अब हामी कमजोरी हुन दिँदैनौँ, त्यो सुधार गर्छौँ। तर मेजर पाटो भनेको विधेयकलाई अगाडि बढाउन जो होल्ड भएका छन्, जस्तो राज्य व्यवस्था समितिमा 4वटा विधेयक छ, समितिमा 5वटा विधेयक छ, पूर्वाधार समितिमा 2टा छ, शिक्षामा 2टा छ, उद्योगमा एउटा छ, कानुन समितिमा एउटा छ। यी विधेयकहरूलाई हामीले जस्तो अब कानुन समितिको एउटा दुईवटा मिटिङबाट त्यो केही नेपाल ऐन संशोधन गर्नुपर्नेको विधेयक जहाँ 80वटा ऐनहरू छ, आफैमा पनि त्यो जटिल हो। 80वटा ऐन एउटै विधेयकमा लिएर आएर काम गर्न त्यसले समय त लिन्छ स्वाभाविक रूपमा, त्यो 2 महिना 3 महिनामा सम्पादनै गर्न सक्दैन। त्यो काम हामी दुईवटा तिनवटा मिटिङबाट अब होल मतलब त्यसलाई टुङ्ग्याउँदैछौँ। अरू कतिपय जस्तो अर्थ समितिमा 2वटा विधेयक एउटा अगाडि बढिसकेको छ, टुङ्गिसकेको छ, एउटा करिब करिब निष्कर्ष उन्मुख छ, राज्य व्यवस्था पनि त्यही छ। मेरो यसो हेर्दाखेरि यतापट्टि हजुरको चाहिँ जलस्रोतसँग सम्बन्धित विधेयकहरू दुईवटा तिनवटा मिटिङबाट हामी सक्छौँ भन्नुभएको छ पूर्वाधार समितिले। यसरी हेर्दाखेरि अब हाउस कल 18-20 मा हुन्छ, हामी झन्डै 5-7वटा विधेयकहरू चाहिँ यो बिचमा टुङ्ग्याउँ भन्ने ठाउँबाट छौँ। यसमा विभागीय मन्त्रीहरूले कति समय दिनुहुन्छ यसमा भर पर्छ। सांसद मात्रै तातेर समितिको सभापतिले बैठक मात्रै बोलाएर हुँदैन, बैठकबाट मात्रै पनि यो विधेयकलाई टुङ्ग्याउने गरेको हाम्रो जे अभ्यास छ त्यतिर यो फर्मल तरिकाबाट पनि होइन, इन्फर्मल बसाइहरूबाट पनि लुज फोरमहरू जस्तो हामी टिआरसीमा असाध्यै औपचारिक बैठकभन्दा अनौपचारिक बैठकहरू हामी सयौँ गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हो सहायक बैठकहरूलाई पनि प्रायोरिटी राख्ने र त्यसमा चाहिँ फेरि मन्त्रीको चाहिँ जरुरी पर्छ। पहिला पहिला त हामी के सुन्थ्यौँ भने आफ्नो विधेयक पारित गर्न मन्त्रीहरूले संशोधनकर्ता मान्यज्यूहरूलाई सम्बन्धित संसदीय दलहरूसँग अतिरिक्त पहल गर्ने, अझ विपक्षीहरूसँग त बढ्ता समझदारी र चाहिँ तपाईँको बढ्ता चाहिँ समन्वय गर्ने हुन्थ्यो। अहिले त के हुन्छ भने अहिले होइन, सामान्य संसद सरकार मेजोरिटीमा हुने अनि अब चाहिँ बहुमत छँदैछ भन्ने भएपछि मन्त्री ढुक्क भएर बस्दैन, आधारभूत विधेयकका कन्टेन्टमा चाहिँ खास ध्यान नदिने, सङ्ख्याले पारित हुन्छ भन्ने ठाउँबाट मात्रै मन्त्रीहरूले सोच्दाखेरि पनि कतिपय त्यो सरकारले कुन स्पिडबाट विधेयक ल्याएको छ, सरकारले ल्याएको त्यो विधेयकको स्पिड मर्मल चाहिँ विभागीय मन्त्रीहरूले नबुझ्दाखेरि कहिलेकाहीँ चाहिँ कतिपय कन्टेन्टहरूमा मूल्य फिर्ता लिएँ भनेर मन्त्रीहरू आफै बोल्नुहुन्छ, त्यो किन ल्याएको छ भन्ने कुराको इसेन्स त मन्त्रीले बुझ्नु पर्यो नि। त्यस कारण संशोधनकर्ताले राखेको संशोधनको उहाँहरूले आफ्नो डिफेन्स गर्दाखेरि त्यसको आवश्यकता औचित्य त सरकारको तर्फबाट विभागीय मन्त्रीहरूले गर्ने हो। यो कुरामा पनि कता कता चाहिँ विधेयकप्रतिको चाहिँ उहाँहरूको जुन खालको एउटा चाहिँ संवेदनशीलता हो त्यो काहीँ कतै ग्याप भएको जस्तो महसुस भइराखेको छ। त्यसले पनि अब कानुन दर्ता भयो, विधेयक दर्ता भयो, पारित हुन्छ भन्ने मात्रै कुरा होइन, महत्त्वपूर्ण र प्रभावकारी पनि कानुन बन्नु पर्यो भन्ने ठाउँबाट पनि सोच्नुपर्छ। त्यसकारण यति कुरा हो, अहिले जुन ढङ्गले हामी काम गरिरहेका छौँ, हामी हाम्रो संसदको क्षेत्राधिकारभित्र आएका विधेयकलाई हामी छिटो गर्ने कुरामा हाम्रो तहबाट हामी त्यो गर्छौँ। सरकारले आगामी दिनमा अहिले सामान्य प्रधानज्यूले पटक पटक भन्नुभएको छ, बिजनेस कमी हुँदैन, आवश्यक बिजनेस चाहिँ विधेयकहरू ल्याउनका लागि भनेर एउटा छुट्टै टास्क फोर्स बनाएर पनि मसिनो वर्कआउटहरू कामहरू भएको छ। यति कुरा हो कि बिजनेस संसदले सरकारले संसदलाई बिजनेस दिएन, संसद प्रभावहीन भयो भन्ने अवस्था चाहिँ अहिलेको सरकारले बनाउँदैन। त्यसकारण केही मोटामोटी रूपमा म ठ्याक्कै यी विधेयक आउँदैछ भनेर मैले ठ्याक्कै त अहिले भन्न सक्दिनँ, तथापि पनि केही संविधान कानुनसँग जोडिएका महत्त्वपूर्ण विधेयकहरू र आगामी हिउँदे अधिवेशनबाट 25वटाको करिब करिब हाराहारीमा हामी विधेयक पारित गर्ने गरी काम गर्छौँ। जस्तो सरकारको एउटा क्वेसन हामीसँग छ, म त्यसको अलिक थोरै जोड्न चाहन्छु। जस्तो आज दर्ता गर्यो, जस्तो एउटा दुईवटा विधेयकको कुरा गरौँ, भ्रष्टाचारसँग सम्बन्धित विधेयक र अख्तियारसँग सम्बन्धित विधेयक। सामान्य हाम्रो अहिले बहालवाला प्रधानमन्त्री 76 सालमा प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको विधेयकहरू हुन्। आज 5 वर्षपछि हामी त्यो राष्ट्रिय सभामा उत्पत्ति भयो, त्यहीँ होल्ड भएर बसेको थियो, यो हाउस आएपछि यहाँ पठाइयो भनेको 5 वर्षसम्म एउटा विधेयकमा संसदले राफसाफ गरेर पठाउन सकेन भन्ने कुरा त यो त गम्भीर प्रश्न हो। त्यसले गर्दाखेरि एउटा विधेयक संसदमा दर्ता हुन्छ, अनन्तकालसम्म छलफल मात्रै चलाइरहने र एक कार्यकाल 5 वर्ष पुरा कार्यकाल भरि त्यही मात्रै चलाइरहने कुराले पनि के हुन्छ। त्यसकारण हामीले अलिकति हाम्रो यो कुनै टाइम बाउन्ड्रीभित्र राखेर काम गर्दा परिणाम निस्किने हो कि वा हाम्रा कार्यशैलीकै समस्या हो। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले पछिल्लो समयमा के लागिरहेको छ भने एउटा नियममा, एउटा परिधिमा, एउटा समयसम्म चाहिँ कम्ती अनि पार्लियामेन्ट्री कमिटीहरूले आफ्नो काम सम्पन्न गरेर हाउसमा पठाउन पर्यो भन्ने बनाउनु पर्छ कि भन्ने ठाउँबाट हामीले सोचिरहेका छौँ। जस्तो अहिले हाउसले, फुल हाउसले पार्लियामेन्ट्री कमिटीलाई कुनै विधेयक पठायो भने त्यो कमिटीले 5 वर्ष लगातार त्यही पार्लियामेन्ट्री कमिटी होल्ड गरेर विधेयक राखिदियो भने पनि पार्लियामेन्ट फुल हाउसमा क्वेसन उठ्न सक्छ, तर उता पठाउनु पर्छ भने कुनै बाध्यकारी हामीसँग कानुनी प्रबन्धहरू छैनन्। त्यसकारण हामीले एउटा छलफल के चलाएका छौँ भने एउटा निश्चित समय, जस्तो कुनै मूल विधेयक, नयाँ विधेयकहरू आउँदाखेरि 3 महिना, 4 महिना, 5 महिना कति हो, किनभने स्टेक होल्डरसँग जनतासँग पनि ओपिनियन लिनुपर्छ भने कति समय त्यसले लाग्छ, 3 महिना कति सकिन्छ, त्यो भित्रमा उसले काम सम्पन्न गरेर प्रतिवेदन पठाउनु पर्ने भन्यो भने एउटा टाइम बाउन्ड्रीमा बसेर हामीले काम गर्न सक्दा चाहिँ मन्त्रीहरूलाई पनि त्यहीभित्र हामी बाँध्न सक्छौँ, सांसद पनि त्यहीभित्र बाँधिन्छ। यसो गर्दा चाहिँ संसदीय प्रभावकारिता पनि देखिन्छ। कानुन निर्माणको थलो संसद सृजनात्मक ढङ्गले उसले काम गरिरहेको छ, उसले आफ्नो योग्यता प्रदर्शन गरिरहेको छ भन्ने पनि हुन्छ र जनतालाई सांसदहरू भत्ता मात्रै खाएर बसेका छैनन् भन्ने पनि पर्छ। त्यो गुनासो अहिले प्रश्नहरू त्यो हामी पछिल्लो चरणमा त्यो सुन्छौँ। र अर्को कुरा चाहिँ के हुन्छ भने सरकारले दिएको बिजनेस, सरकारले चाहिँ किनभने कानुन रिक्ततामा लामो समय उसले काम गर्न सक्दैन, मैले दिएको बिजनेस वा विधेयकमा संसदले चाँडो कानुन बनाएर पठाइदियो भन्ने उसलाई पनि पर्छ। तर त्यस कारण सरकार र संसदबीचको सुमधुर सम्बन्ध पनि स्थापित हुन्छ। यो हिसाबले पनि जानुपर्छ कि भनेर हामीले प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका प्रमुख सदस्यहरूसँग अस्तिको एउटा बसाइमा पनि यो छलफल चलाएका छौँ। यस आधारबाट हेर्दाखेरि अब हामीले चाहिँ सोचेको के हो भने अब अहिलेसम्म हामी जे काम गरिरहेका छौँ हाम्रा कमजोरीहरूलाई त्यसलाई अब रिपिट हुन दिँदैनौँ र राम्रो गर्नका लागि अलिकति व्यवस्थित ढङ्गबाट काम गरौँ। अहिलेको नियमावलीमा त्यो प्रबन्ध छैन, जस्तो जति समय पनि आएर होल्ड हुन पाउँछ। त्यसले गर्दा के हुन्छ भने बैठक नबसे पनि भयो, बैठकमा नआए पनि भयो। त्यसकारण एउटा न एउटा बाउन्ड्रीमा त राख्न पर्यो।
जस्तो राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट हामीले कुनै विधेयक पठाउँछौँ, राष्ट्रिय सभाले 60 दिनभित्र पठाएन भने त्यो स्वतः तपाईँको पारित भएको सरह हुन्छ भनेको जस्तो टाइम बाउन्ड्रीले पनि हामीलाई चाहिँ काम गर्नका लागि कम्पेल गर्दो रहेछ नि। त्यसो हुँदाखेरि यतापट्टि एउटा विधेयक दर्ता भयो, कहिलेसम्म चाहिँ त्यो फिर्ता नगर्ने? सरकार आज छ, पाँचवटा सरकार बदलिसकेपछि अनि अर्को सरकार पाँचवटा छैटौँ सरकारले चाहिँ आफूले पहिला दर्ता गरेको विधेयकमा काम गर्न पर्ने भनेको यो त व्यथिति हो नि। यो व्यथिति रोक्नका लागि कानुनी प्रबन्धमै काहीँ सुधार गर्नुपर्छ भने त्यो हाम्रो नियमावली हो, नियमावली सुधार गरौँ। जस्तो मान्नुहोस्, शिक्षा विधेयकमा दर्ता भएको त समय लामै भइसक्यो नि, सङ्घीय निजामती विधेयक पनि लामै भइसक्यो। हामी कहिलेसम्म छलफल चलाउँछौँ? महत्त्वपूर्ण विधेयक हो, छलफल चलाउनुपर्छ, ठिक छ, तर कहिलेसम्म? त्यसकारण अबको पार्लियामेन्टमा अब के गर्न खोज्दैछ भने अहिलेको सरकारले पनि राम्रै सोचेको छ। जस्तो हामी अब 18-20 हाउस बोलाउँछौँ, एक दिन पार्लियामेन्ट चलाउँछौँ, अर्को दिन हामी संसदीय समिति बोलाउँछौँ, एक दिन पार्लियामेन्ट बोलाउँछौँ, संसदीय समिति बोलाउँछौँ। यसरी मिलाएर हामी दुइटै कामहरू गराउँछौँ। अनि संसदीय समितिहरूले कतिपय जनसरोकारका विषयहरू, कतिपय राष्ट्रिय महत्त्वका नीतिगत पक्षहरूमा हामीले कसरी काम गर्ने, सरकारलाई कसरी इनपुट दिने, त्यो पाटोमा पनि काम गर्छ। किन संसदीय समिति भनेको विधेयकहरूमा मात्रै काम गर्ने होइन, डे टु डे नागरिकको जीवनसँग जोडिएको विषयहरूमा सरकारलाई कसरी ध्यानाकर्षण गराउन सकिन्छ, सरकारलाई कसरी नागरिकप्रति जवाफदेहिता चाहिँ ल्याउन सकिन्छ, सरकारलाई कसरी चाहिँ कानुनी प्रबन्धहरू संविधानप्रति चाहिँ जवाफदेही भएर काम गर्न चाहिँ प्रेरित गर्न सकिन्छ, खबरदारी गर्न सकिन्छ, त्यो पनि काम त संसदले गर्नु पर्यो। त्यो काममा पनि हामी ख्याल गर्छौँ। यसरी हामीले चाहिँ प्लानिङ गरेर जाने हो भने मेरो विचारमा के हुन्छ भने राज्यका अङ्गहरू आफैमा यी सबै एउटा प्रभावकारी हुन्छन्। त्यसले नागरिकलाई भरोसा जित्ने गरी काम गर्न हामी सक्षम हुन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।